चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ ज्ञानेन्द्र घिमिरे। ज्ञानेन्द्र घिमिरेलाई आज म पूर्व माओवादीका कार्यकर्ता भन्छु, पूर्व मेचीनगर नगर कमिटीका सचिव भन्छु माओवादी केन्द्रका। तर उहाँले सार्वजनिक रूपमा आफूले नेकपा माओवादी छोडेको अर्थात् परित्याग गरेको घोषणा गर्नुभएको छ। आज म उहाँसँग विशेष गरेर लामो समयसम्म एउटा राजनैतिक यात्रा गरिरहेको पार्टीलाई उहाँले सार्वजनिक रूपमा छोडेको किन घोषणा गर्नुभयो र किन माओवादी केन्द्र भनौँ माओवादी पार्टी छोड्नुभयो, यी जस्तै अरू पनि जिज्ञासासहित यो संवादमा हामी उपस्थित भएका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ दाइ।
धन्यवाद छ जीवन सर, चौतारी पोस्ट अनलाइनलाई सम्पूर्ण परिवार।
मैले भूमिकामै थोरै भने होइन, लामो एउटा सहयात्रा भनेको पार्टीसँगको विचार सिद्धान्तसँगको माओवादी केन्द्र अहिलेको सँगको तपाईँको निष्क्रियता त लगभग 2 वर्षदेखि नै हामीले देखिरहेका थियौँ, तर पनि तपाईँले घोषणा अथवा पार्टी नै छोड्नुहुन्छ भन्ने लागेको थिएन होइन। तपाईँले यो माओवादी पार्टी किन छोड्नुभयो? मैले यहीँबाट सुरु गरेँ।
तपाईँले भनि नै सक्नुभयो, निष्क्रिय 2 वर्ष भन्नुभयो। समग्रमा भन्ने हो भने मैले नगर कमिटीको सचिव भएको केही समयपछि स्थानीय तहको निर्वाचनका बखतबाटै मैले चाहिँ सचिवमा चाहिँ म रहन्न, सचिवमा म रहनु नरहनुमा अर्थ मैले देखिनँ। जे नीति, जे सिद्धान्त, जे विचार, जे प्रतिबद्धता, जे इमान्दारिता माओवादी पार्टी जे मैले चाहिँ लिएको चाहिँ क्लास, मैले सिकेको पाठ, मैले सिकेको त्यो सिद्धान्तभित्र पर्ने, त्यो विचारभित्र पर्ने, सत्यतामा आधारित हुनुपर्ने, बोलेको कुरा सकेसम्म पुरा गर्नुपर्ने, बोल्नलाई नै धेरै बुझाबुझ गरेर बोल्नुपर्ने, बोलिसकेपछि त्यसलाई पुरा गर्न सकिएन भने त्यो चाहिँ राजनीतिको एउटा पाखण्डपन हुन्छ मबाट पनि भन्ने लाग्यो र मैले त्यो मितिबाटै स्थानीय तहको निर्वाचनबाटै म निष्क्रिय भएर बसेँ।
सोच्नुपर्ने।
तर पार्टी मैले छोडेको थिएन। मैले चाहिँ पार्टी चाहिँ जबबाट 2057 सालबाट समर्थक भएँ, पार्टीलाई समर्थन गरेर आएँ। 62-63को आन्दोलनपछि सक्रिय रूपमा चाहिँ पार्टीमा म एकदम सक्रिय भूमिका निर्वाह गर्दै आएँ। त्यसमा विभिन्न सङ्घ संस्थाहरूको प्रतिनिधित्व गरेँ, पार्टीको पनि विभिन्न जिम्मेवारीमा बसेर चाहिँ काम गरेँ। तर पछिल्लो समय चाहिँ मैले जे सोचेको थिएँ, मैले जे आङ्कलन गरेको थिएँ, मैले जे हुन्छ भन्ने लागेको थियो, जनताप्रति जे उत्तरदायित्व माओवादी पार्टीबाट चाहिँ प्राप्त हुन्छ भन्ने लागेको थियो, त्यो मैले पाइनँ।
माओवादीले भनेको त्यो विचार हिजोको तपाईँ जुन दिन माओवादीप्रति समर्थन गर्दै त्यहाँ चाहिँ तपाईँ होमिनुभयो, पछिल्लो समयमा माओवादी त्यस्तो देख्नु भएन।
पछिल्लो समयमा देखिनँ मैले। अझ म यहाँ के भन्दै थिएँ भने यो बिचमा म त्यो राजनीतिकमा चाहिँ पार्टीमा सक्रिय भइरहेको बिचमा नै पार्टी वैद्यको एउटा समूह फुट्यो, विप्लवको एउटा समूह फुट्यो, बाबुरामले अर्को समूह होइन, बाबुरामको अर्को समूह गयो।
हो हो, अहिले त दर्जनौँको सङ्ख्यामा छन् नि।
त्यहाँ जाँदा पनि म चाहिँ प्रतिबद्ध भएर पार्टीमा बसेँ, पार्टीमै बसिरहेँ, जहिले पनि पार्टीमा प्रचण्ड नेतृत्वमा म बसेँ।
तपाईँ प्रचण्ड नेतृत्वकै माओवादी।
प्रचण्ड नेतृत्व, प्रचण्ड नेतृत्व भन्दै मूल धारमा म बसिरहेँ। पछिल्लो समय नेकपा भयो। नेकपा भइसकेपछि केही साथीहरूले मलाई पनि आएर भन्नुभयो, चाम छैन माओवादीको चाहिँ अब प्रचण्डमा चाम छैन, चाम छ भने केपी ओलीमा छ भनेर यहाँकै केही नेतृत्वले मलाई आएर भन्नुभयो। मैले भने माओवादीकै, मैले भने मसँग तपाईँले राजनीति गर्ने हैसियत राख्नु भएन, अब राजनीति कुरा नगर्नुहोस्, किनभने मैले जे देखेको छु प्रचण्डमा देखेको छु, तपाईँले ओलीमा देख्नु भएछ, ठिक छ भने।
भनेको माओवादीकै।
पछि ती साथीहरू ध्रुवीकरण भनेर पनि कुद्नुभयो, ध्रुवीकरण अभियान चलाएर पनि कुद्नुभयो, ध्रुवीकरण अभियानमा पनि म गइनँ। साथीहरू यहीँका माओवादीका केही साथीहरूले कति साथीहरूलाई एमालेमा पठाउनु भयो पनि, सिधै भन्छु म,
माओवादीका मान्छेले आफ्नै मान्छेलाई, माओवादी पार्टीका मान्छेले भनौँ न।
पठाउनु भयो। पछि उहाँ नेताहरूले भन्नु पनि भयो, हामीसँग भन्नु पनि भयो, फलानु पठाइयो, त्यहाँ हामीले जितेका छौँ त, त्यो वार्डमा त हामीले जितेका छौँ, गर्व गरौँ न भन्नुभयो। तर एमाले भएर जितेका छन् नि त, होइन। भन्नुको तात्पर्य साथीहरूले त्यहाँसम्मको भूमिका पनि निर्वाह गरिसकेपछि राजनीतिकमा माओवादीभित्र केन्द्रमा के छ, नेतृत्व माथिल्लो नेतृत्वमा के छ, कति इमान्दारिता छ, कति के छ, यो टिप्पणी नगरौँ म, होइन, मेरो हैसियतले भ्याउँदैन पनि।
हामी तल बस्ने मान्छे तलकै कुरा गरौँ।
तल बस्ने, तलको कुरा गरिरहँदा तलको राजनीति गर्ने कर्मीहरू, सहयोद्धा, मेरा सहकर्मी नेता यहाँका मेरा अझ अलिकति मभन्दा माथिका नेताहरूमा पनि राजनीतिको पाखण्डपन देखेँ मैले, राजनीति खासै राजनीतिको इमान्दारिता देखिनँ। त्यसकारण म चाहिँ निष्क्रिय भएर बसिरहेको थिएँ।
हो
अब म निष्क्रिय भएर बसेको छु होइन, निष्क्रिय भएर बस्दा पछिल्लो समय मैले किन सार्वजनिक गर्नु पर्यो भन्ने विषय उठ्छ नि त।
हो।
यो त तपाईँले उठाइसक्नुभयो नि त।
होइन, जस्तो तपाईँका गतिविधि जस्तो थिए विगतमा, बिचमा त्यस्तो भएनन् होइन।
भएन
हामीले पनि बाहिरबाट यसो अनुमान आकलन गऱ्यौँ, तपाईँको सक्रियता घट्दै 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 गयो, तर हामीलाई के थाहा थियो भने तपाईँ माओवादीमै हुनुहुन्छ भन्ने चाहिँ हामीलाई लागेको हो।
भएन, म त्यो जुन दिन मैले विज्ञप्ति निकालेँ त्यो दिन अघिल्लो दिनसम्म म माओवादी नै छु नि। त्योभन्दा 5-7 दिन अगाडि प्रचण्डको एउटा कुरा मैले के भने यो रमेश लेखकको विषयमा अलिकति त भन्नै पर्यो, दुःख हो क्या, यहाँभित्र पनि दुःख हो, मलाई पनि दुखेको हो। अब त्यो राजनीतिक के छ, कूटनैतिक चाल राजनीतिक भित्रको के छ, के गरे प्रचण्डले त्यो थाहा छैन मलाई होइन। त्यो त हामीबाट आउने कुरा पनि भएन, हामीले आङ्कलन गर्न सक्ने कुरा पनि भएन। तर 4 दिन अगाडि हरेक मिडियामा गएर हाम्रो बटम लाइन रमेश लेखक राजीनामा, भिजिट भिसा प्रकरण विकल्प छैन। ए ऋषिजी बोल्दै नबोल्नुहोस् न तपाईँ, यो कुरामा प्रसङ्ग अर्को ल्याउँदै नल्याउनुहोस्, हाम्रो बटम लाइन हो, राजनीतिको विकल्प राजीनामाको विकल्प छैन भनेर भनेका प्रचण्डले 2 दिन पछाडि गएर विकल्पै विकल्प निस्क्यो क्या। अनि राजनीतिमा त्यो अनि तलका कार्यकर्ता भएर बसिरहँदा म माओवादी भइरहँदा अर्को पार्टीले मलाई हेर्ने भन्ने शब्दहरू के हुन्छन् होला भन्नुहोस् त। हिजोको तिम्रो त्यो प्रचण्ड हिजो बोले होइन, आज गएर त त्यही गठबन्धनसँग ट्याक्कै एमाले र काङ्ग्रेससँग मिलेर सदन चल्न दियो त। अनि हिजो यसरी त्यो हाइटको नेताले यस्तो बोल्ने, अहिले आएपछि यो त राम्रो भएन भनेर हामीलाई भन्दा हाम्रो शिर त निहुर्यो नि त। त्यस्ता कुराहरूले नि घर घर हो। निष्क्रियता म थिएँ पनि, म कुनै जिम्मेवारी लिने पक्षमा पनि थिइनँ। नगरको अस्ति भर्खरै सम्मेलन भयो, त्यो सम्मेलनमा म उपस्थित पनि भइनँ। म लगभग स्वतन्त्र भएको थिएँ, तर स्वतन्त्र म आफू व्यक्तिगत भइरहँदाखेरि सार्वजनिक गरिनँ भने सबैले माओवादी देख्ने भयो नि त अब होइन, सबैले माओवादी देख्छन्।
त्यो त स्वाभाविकै हो।
त्यसकारण म माओवादीभन्दा बाहिर छु है, म स्वतन्त्र जीवन बाँच्न चाहन्छु, स्वतन्त्र छु। कुनै जिम्मेवारी लिएर काम गर्दिनँ, पार्टीको हितमा या अहितमा जे हुन्छ म काम गर्दिनँ भने म त्यो पार्टीमा रहनुको अर्थ के हुन्छ भन्ने लागेर मैले सार्वजनिक गरेर अब म आजका मितिबाट स्वतन्त्र भएँ है, म पार्टीमा नरहेको कुरा जानकारी गराउँछु भने मैले नि 23-24 वर्षको मेरो पार्टीको चाहिँ सक्रियता त्यहाँबाट
होइन, एउटा पार्टीले सिङ्गो समाज, देश, सबै जनताका जीवनका विभिन्न पक्ष परिवर्तन गर्छ भनेर एउटा युद्धबाट उठेको पार्टीमा तपाईँ लामो समय रहनुभयो होइन, सङ्कटकालमै पनि तपाईँ त्यो पार्टीमा हुनुहुन्थ्यो। तपाईँले अब चाहिँ म माओवादीमा छैन है भनेर सार्वजनिक गरिसकेपछि चाहिँ तपाईँलाई केही कतै केही चाहिँ अलिकति त दुःख त होला नि होइन, हिजोको त्यस्तो लम्बे यात्रालाई छोड्दाखेरि, किनभने अब म माओवादी रहेन है भन्दाखेरि काहीँ न काहीँ त दुःख होला नि त।
होइन, त्यो अन्तर कुन्तरमा कता मलाई आफ्नो भित्र दुख्न पनि सक्छ, दुःख पनि होला होइन, यी सबै व्यक्त पनि नगरौँ होइन। अब मैले जे प्लेटफर्म पाएको थिएँ, जे हैसियत प्राप्त गरेको थिएँ, जे पहिचान बनाएको थिएँ, मैले जुन पहिचान ज्ञानेन्द्र घिमिरे भनेर बनाएको थिएँ त्यो माओवादी पार्टी भएकै नाताले पनि हो। काँकरभिट्टा खानेपानीमा एकपल्ट उपाध्यक्ष एकपल्ट सचिव उपभोक्ताका मतद्वारा होइन निर्वाचित पनि भएँ, पार्टीका थुप्रो जिम्मेवारी पनि लिएँ। अनि तथापि त्यहाँ रहेका साथीहरूमा
भनेको नि दाइ, जस्तो अब यो पार्टीमा रहेर केही पनि हुँदैन, यसले केही पनि गर्दैन भन्ने तपाईँले निचोड निकाल्नु भयो।
मेरो निष्कर्ष हो, अब गर्न सक्दैन। 7 महिने अभियान प्रचण्डले चलाएको थियो, पर्ख र हेरमा हामी पनि थियौँ, अब कस्तो गर्छन् त भन्ने। त्यो अभियानले माओवादीको केही उचाइ, हिजो सरकारमा हुँदा नारायण काजी, सुदन किराँतीहरूले गरेका कर्महरूले होइन, अनि अहिले पछिल्लो समय चाहिँ मधेसमा आएर टपरीमा भात खाएर, केराका पातमा भात खाएर, सिलवारको थालमा भात खाएर, झुपडीमा बसेर गरिब गरिबका घर घरमा गएर प्रचण्डले जुन अभियान चलाउनु भएको थियो, त्यो अभियान, त्यो 7 महिने अभियानले माओवादीको उचाइलाई अलिकति माथि पुर्याएको थियो। लिएर गएर एकैचोटि भिजिट भिसा प्रकरणमा संसदमा लिएर गएर त्यो बोल्नै हुँदैन थियो, सुरुमै बटम लाइन नभनिदिए भए त हुन्थ्यो नि त, भनिदिएर पछि गएर त्यो बटम लाइन छोडेर आइसकेपछि सबै चकनाचुर भएको मैले महसुस गरेँ। हो होइन त्यो अब भोलिका दिनले बताउला।
भनेको यी
अब यो पार्टीबाट नेकपा माओवादी केन्द्रबाट पनि अपेक्षाकृत केही पनि हुन सक्दैन। काङ्ग्रेसबाट एमालेबाट जस्तै नेकपा माओवादीबाट पनि अपेक्षाकृत केही हुन सक्दैन भन्ने मेरो ठम्याइ हो। त्यो भनिरहँदा फेरि अहिले के भन्ने गर्छन् भने घन्टी घन्टी भनेका छन्, पार्टीको नाम पनि जान्दैनन्, घन्टी भन्छन्।
तपाईँलाई त्यो पनि एउटा
रासोपा राष्ट्रिय स्वतन्त्र त्यो पार्टी हो, तर त्यो पार्टीलाई त्यसलाई स्वतन्त्र बुझ्दा रहेछन्। कति पार्टीकै क्याडर्सहरूले स्वतन्त्र बुझ्दा रहेछन्। म स्वतन्त्र भएको पनि यतै रासोपाको त्यो स्वतन्त्र पार्टी घन्टी पो भएछ भन्ने गरी आएछन्।
होइन, पार्टीको नाम पो रासपा हो त, राष्ट्रिय स्वतन्त्र पार्टी, पार्टी त त्यो त राजनीतिक दलै हो नि त।
अब मैले प्लेटफर्म यहीँ सङ्घर्ष गरेको भए माओवादीमै पाइहाल्थेँ। अब रासोपामै म चाहिँ के पाउनलाई जानुपर्ने? मलाई आकाङ्क्षा, महत्त्वाकाङ्क्षा केही भएन। पार्टीका साथीहरूसँग भोलि पर्सि संवाद छलफल हुँदा तपाईँले थाहा पाउनुहुन्छ, ज्ञानेन्द्रले दाम्लो चुडाएर मलाई यो पद चाहिन्छ है भनेर पार्टीसँग कहिले मागेन, आजसम्म मागेन। एकपटक मैले हिजो एउटा कमेन्टमा लेखेका पनि थिएँ, मैले एकपटक खानेपानीको उपाध्यक्ष भएका बेला मलाई उम्मेदवार बनाउनु भयो भने म चुनाव जित्छु, तपाईँ जित्नुहुन्छ भनेर सोध्नु, म जित्छु ल, मलाई खानेपानीमा एकपल्ट म जित्छु भने कन्फिडेन्सका साथ जिते पनि 180 मतको अन्तरले उपाध्यक्षमा जिते पनि त्यसपछि खानेपानीमा पनि एउटा सदस्यसम्म प्रवेश गराउन पार्टीले, हामीले, म पनि हिजो त्यहाँ थिएँ, हामीले प्रवेश गराउन फेरि अर्को कुनै पात्रलाई सकिरहेको अवस्था छैन। म त्यहीँ सङ्घर्ष गरेँ भने भोलि सङ्घ संस्थाको अध्यक्ष, सचिव, उपाध्यक्ष या सदस्य केहीमा पनि प्राप्त गर्ने थिएँ। पार्टीकै पनि मेचीनगरको मुख्य जिम्मेवारीमा आउन नसक्ने मान्छे होइन। अब मेरो सिङ जुरो पलाउन बाँकी थिएन होइन, म आउन सक्थेँ, मेरो सक्रियता देखाएर अगाडि बढ्न सकेका थिएँ भने मैले मेरो सक्रियता, मेरा कति व्यावहारिक कठिनाइ पनि होलान् होइन, राजनीतिक पनि अब चाहिँ विश्राम लिने विचार पनि भयो होला। त्यसकारण म अहिले चाहिँ ल अब अरूले लगाएका आरोप सबै मिथ्या हुन्। म घन्टीमा जाने गरी, घन्टी अहिले पार्टी नभनौँ, त्यहाँ सबैले घन्टी भन्छन्, घन्टीमा जाने गरी तुरन्तै गएर त्यहाँ चाहिँ एउटा बार्गेनिङ गर्ने गरी त्यहाँ एउटा जिल्ला कमिटी, नगर कमिटी हुने गरी यो होइन।
होइन, जस्तो नि निकट भविष्यमा चाहिँ तपाईँ अरू कुनै राजनैतिक दलमा जाने सम्भावना चाहिँ छ कि छैन भन्ने कुरा हो।
होइन, भोलिको कसले भन्न सक्दैन, आवश्यकताले, जरुरतले होइन, कथाले मागो भने
तपाईँलाई एउटा अनुमान चाहिँ जस्तो हुन त त्यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको नाम मात्रै स्वतन्त्र हो, बिचको पार्टी नै हो होइन।
पार्टी हो त,
अनि स्वतन्त्र भनिदियो भने पनि त्यही पार्टीको मान्छे भनेर बुझिदिने एउटा समस्या चाहिँ छ होइन, नाम जुधेरै पनि।
हो त, हो त।
तर जस्तो कतिले के पनि आकलन र अनुमान गरेका थिए भने तपाईँले माओवादी केन्द्रलाई सार्वजनिक रूपमा आजदेखि त्यो पार्टीमा म छैन भनिरहँदा अब ज्ञानेन्द्र घिमिरे कतै राष्ट्रिय स्वतन्त्र पार्टीतिर त जान लागेको त होइन भन्ने एउटा भनौँ न एउटा अनुमानित आकलन पनि छ। त्यो चाहिँ हो कि होइन भन्नु त
अहिले मेरो त कन्सेप्ट नै होइन, मैले भनिसकेँ त होइन।
आउने दिनमा चाहिँ
आउने दिनमा पनि मेरो कन्सेप्ट अहिले बनाएको छैन, मैले भनिसकेँ। कथाले भोलि मागो भने, मलाई आवश्यकता बोध भयो भने, मलाई एउटा छहारी चाहिने रहेछ भन्ने भयो भने, पार्टीको छहारी बिना बाँच्नै नसकिने, यहाँ त सासै होइन, होइन, यहाँ चाहिँ एउटा पार्टीको चाहिँ छहारी बिना सासै फेर्न नसकिने रहेछ हौ भन्ने अवस्था आयो भने मर्ता क्या नै कर्ता गरेर एउटा छानौँला, त्यो पनि रासोपा नै भन्ने छैन, एमाले नै भन्ने छैन, काङ्ग्रेसै भन्ने छैन, या माओवादी नै भन्ने पनि छैन होइन।
होइन एउटा राजनैतिक विचारधाराले उठेको मान्छे त कुनै
माओवादीका नि विभिन्न धारहरू छन्, अर्को राप्रपा पनि छ, धर्म रक्षति रक्षत भन्दैछु होइन। म अब त्योसम्म अलिकति संस्कार होइन, यो राजनीतिक सँगसँगै अलिकति संस्कार पनि, अलिकति विचार, छुट्टै विचार पनि, म आध्यात्मिक विचार पनि राख्ने मान्छे मध्ये पर्छु होइन। त्यसो भएकाले भोलिको कथाले मागो भने त्यो त भन्न सक्दिनँ नि त। अहिले म यहाँ तपाईँको यहाँबाट जाँदा जाँदै सिँढीमा लडेर पुग्लुका लडेर भुक्लुका मऱ्यो भने मरिगएँ नि हो, कसले जान्दछ भने होइन।
भोलि कथाले मागो भने कुनै कथाको पात्र बन्न चाहिँ सकियो।
कुनै कथाको अब त्यो जीवित प्राणी हुँ, वैचारिक हुँ, राजनीतिक चेतना छ मसँग, केही न केही चेतना छ, त्यस्तो पूर्णता कसैले पाएको हुँदैन, सबैको बराबर नहुन सक्ला, सानो भने पनि मसँग राजनीतिक चेतना छ, वैचारिक चेतना छ, सैद्धान्तिक चेतना छ। म अहिलेसम्म मेरो छातीमा हात राखेर भन्दा मान्छेले सबै चिजलाई ढाँट्छ, आत्मा ढाँट्न सक्दैन। मसँग मेरो इमान्दारिता मसँग छ है भन्ने मेरो आत्मासँग म सन्तुष्टि पनि छु। त्यसकारण भोलि यो मान्छे यति उपयुक्त छ, यो ठाउँ यसलाई आवश्यक छ, यो मान्छेलाई यो ठाउँमा चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ भन्ने कसैले सोचे भने र मलाई पनि त्यतिखेर यो छारीको जरुरी छैन त हो भन्ने लाग्यो भने त्यो त भन्न सक्दिनँ।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। आफ्नो एउटा राजनीतिक जीवनमा चाहिँ माओवादी केन्द्र किन आफूले चाहिँ छोडे भनेर एउटा सार्वजनिक रूपमा भनी पनि दिनुभयो होइन। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट सर्वे भवन्तु सुखिना, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति मा कचिन्द दुःख भाग् भवेत। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति।